आज जनकपुर बोल्ट्सले चाहिँ लगातार तेस्रो जित हासिल गरेको छ। तपाईँ जनकपुर फ्यान्सको हिसाबले चाहिँ कस्तो लागिरहेको छ?
मलाई एकदमै राम्रो लागिरहेको छ होइन। फर्स्ट गेममा आउन खोज्दाखेरि टिकट नपाएर आउन पाइनँ र अहिले आउनलाई भयो, तर अब म ट्राई गर्छु सबै गेममा आउनलाई, सपोर्ट गर्नलाई जनकपुर बोल्ट्सकै। त्यही हो, एकदमै बिग सपोर्टर जनकपुर फ्यान।
तपाईँ एनपिएल हेर्न चाहिँ कताबाट आउनुभयो?
म यहीँ चालनाखेल बस्छु, चालनाखेलबाट आएको अहिले चाहिँ।
जनकपुर बोल्ट्सको फ्यान चाहिँ तपाईँ कसरी हुनुभयो?
म आफै पनि 2 नम्बर प्रदेशबाट भएको कारणले गर्दाखेरि यो चाहिँ म एकदम आफ्नो प्रदेश आफ्नो ठाउँको लागि सपोर्ट गर्नको लागि चाहिँ म यहाँ आएको।
जारी एनपिएलमा चाहिँ जनकपुर बोल्ट्सको प्रदर्शनलाई चाहिँ कसरी हेर्नु भएको छ?
एनपिएलमा जनकपुरको प्रदर्शन एकदमै राम्रो छ होइन। फर्स्टबाट नै अहिलेसम्म नजित नहारिकन अहिलेसम्म जित्दै आएको छ। आगामी दिनहरूको लागि पनि शुभकामना भन्दछु अनि यही हो, we support Janakpur Bolts. फेरि
योपालि चाहिँ 8 फ्रेन्चाइज टोलीहरू छन् होइन, यसपालि चाहिँ जनकपुर बोल्ट्सले टाइटल उचाल्नेमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
अहिलेसम्म हेर्दाखेरि त 100% नै लाग्छ।
एनपिएलमा तपाईँ कुन टिमको सपोर्ट गरिरहनु भएको छ?
म चाहिँ सुदूरपश्चिम रोयल्सलाई समर्थन गर्न आइरहेको।
सुदूरपश्चिमले चाहिँ योपालि एनपिएल जित्नेमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
म चाहिँ 100% नै ढुक्क छु सुदूरपश्चिमले यसपालि ट्रफी लग्छ भन्नेमा।
एनपिएल हेर्न चाहिँ कताबाट पुग्नुभयो, यता कता हो तपाईँको घर?
म चाहिँ बसाइ चाहिँ यहीँ नयाँ बानेश्वर, म स्थायी घर चाहिँ कञ्चनपुर।
पहिलो गेममा सुदूरपश्चिमले जसरी फराकिलो अन्तरले जित हासिल गर्यो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै खुसी लाग्यो। पहिलो म्याचमै लगभग यो एनपिएलकै सबैभन्दा सर्वोत्कृष्ट त्यो स्कोर टार्गेट दिएर नि सुदूरपश्चिमले जित हात पारेर साह्रै खुसी लाग्यो।
आज सुदूरपश्चिम रोयल्सले चाहिँ काठमाडौँ गोर्खाजसँग खेल्दैछ। काठमाडौँ आफै पनि अघिल्लो खेल जितेको हिसाबले चाहिँ आज सुदूरपश्चिमलाई चाहिँ कतिको गाह्रो कतिको सजिलो हुने एक्सपेक्ट गर्नुभएको छ?
आजको म्याच चाहिँ लगभग कम्पिटेटिभ हुने जस्तो लागिरहेछ, तर सुदूरपश्चिमले नै जित्छ भन्नेमा म चाहिँ ढुक्क छु।
सुदूरपश्चिमकै भाषामा चाहिँ सुदूरपश्चिमका खेलाडीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
अब राम्ररी राम्ररी खेल्नु, एकदम छक्का चौका हान्नु र सुदूरपश्चिमको शान मैदानमा तुफान चाहिँ देखाउनु।
हामी देख्न सक्छौँ तपाईँले पोस्ट कार्ड टाँसिराख्नु भएको छ होइन, कताबाट आउनुभयो तपाईँ?
म चाहिँ कैलाली, अहिले चाहिँ करेन्टली म काठमाडौँमा स्टडी गरिरहेको हो।
यसअघिको सुदूरपश्चिमको गेम तपाईँले हेर्नुभयो?
अभियसली सुदूरपश्चिम भनेपछि त एउटा गेम नि छोडिन्न।
पहिलो गेममा चाहिँ फराकिलो अन्तरको जित हासिल गर्यो सुदूरपश्चिमले, कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो। अब कप उठाउने भनेको नै सुदूरपश्चिमले हो। अब जनकपुर भर्सेस सुदूरपश्चिमको म्याच चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ एनपिएलमा चाहिँ हामीहरूको हिसाबले। अब जुन हिसाबले अहिले सुदूरपश्चिमले खेलिरह, इफ त्यही हिसाबले कन्टिन्यू गयो भने चाहिँ कप योचोटि सिधै पश्चिममा नै हो।
सुदूरपश्चिममा चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को हो?
हाम्रो टाइगर दिपेन्द्र सिंह ऐरी।
दिपेन्द्र सिंह ऐरीको चाहिँ के मनपर्छ तपाईँलाई?
मलाई चाहिँ ब्याटिङ बलिङ भन्दा नि उनको चाहिँ फिल्डिङमा एकदमै मनपर्छ। अनि अहिले चाहिँ करेन्टली वर्ल्डकै ऱ्याङ्किङमा हेर्ने पनि अलराउन्डरमा नम्बर 2 हुनुहुन्छ। यो भनेको हामी आफ्नै देशको लागि पनि एउटा गौरव गर्नुपर्ने कुरा हो। साथसाथै सुदूरपश्चिमकै प्लेयर सुदूरपश्चिमकै टिमबाट खेल्न पाउँदा अनि हामीले उहाँलाई हेर्न पाउँदा हामी एकदमै खुसी छौँ। होप योचोटिको एनपिएल ट्रफी सुदूरपश्चिममै जाओस्।
आज सुदूरपश्चिमले चाहिँ काठमाडौँ गोर्खासँग खेल्दैछ। काठमाडौँ आफै पनि अघिल्लो खेल जितेर उच्च मनोबलका साथ मैदान उत्रिएको छ होइन, यो खेललाई लिएर चाहिँ तपाईँको एक्सपेक्टेसन के छ? कतिको गाह्रो होला, कतिको सहज होला?
यसमा हामीले एक्सपेक्टेसन राख्नै पर्दैन। हामीले सुदूरपश्चिमको रोयल्सको टिम मेम्बर र हामीले काठमाडौँ गोर्खाजको टिम मेम्बर हेऱ्यो भनेपछि हामीहरूको टिम धेरै नै अगाडि छ। अब आज हेर्ने हो भने हामी फिक्स ब्याटिङ गऱ्यो भने पनि 150 प्लस त मजाले हो। त्यति भएपछि हामीहरूको बलिङ लाइन हेर्ने हो भने सुदूरपश्चिमको र जनकपुरको सेम सेम लाइन हो, तर अहिले काठमाडौँकोसँग तुलना गर्दाखेरि हाम्रो बलिङ लाइन नै एकदमै स्ट्रङ छ।
सुदूरपश्चिमकै भाषामा चाहिँ सुदूरपश्चिमका खेलाडीहरूलाई चाहिँ एउटा सन्देश दिनु न।
सुदूरपश्चिमको सधैँ एकदमै निकरै जिते खेल, मुटु धड्कनमा सब सुदूरपश्चिम लेखेर आएछौँ। आफ्ना फ्यान्सहरूलाई निराश नबनाए, हारे पनि जिते पनि पच्कायो लालेले।
तपाईँले पोस्ट कार्ड के अरे बोक्नु भएको छ, त्यस टाँस्नु भएको छ, अनि त्यसपछि जर्सी पनि लगाउनु भएको छ। कताबाट आउनुभयो एनपिएल हेर्नको लागि?
म कैलाली अत्तरियाबाट, सुदूरपश्चिम।
सुदूरपश्चिमले चाहिँ यसपालि एनपिएल जित्नेमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
100% हो, सुदूरपश्चिमले नै जित्नेछ।
के खास छ सुदूरपश्चिममा?
सबै कुरो खास नै छ, प्लेयरहरू राम्रो छन् हाम्रो, त्यहीमा पनि फर्ममा भएको प्लेयर हाम्रो दिपेन्द्र सिंह ऐरी, त महाखास छ अहिले हाम्रो टाइगर।
अघिल्लो खेलमा चाहिँ सुदूरपश्चिमले चाहिँ फराकिलो अन्तरको जित हासिल गर्यो होइन, कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लागिरहेको थियो, त्योभन्दा नि आज अझै राम्रो गर्नेछ भन्ने आश छ। सो अघिल्लो गेमको भन्दा नि आज अझै बेटर हुन्छ, अझै खेल राम्रो हुन्छ भन्ने आश छ।
जसरी तपाईँले भन्नुभयो आश छ आज पनि सुदूरपश्चिमबाट। काठमाडौँ अघिल्लो खेलमा जितका साथ हिजो मनोबल उच्च छ काठमाडौँको, आज कतिको सजिलो होला कतिको गाह्रो होला भन्ने एक्सपेक्टेसन छ?
खेल हो, सजिलो गाह्रो त अब उनीहरूको सिचुएसनले हेर्न सकिन्छ, तर हाम्रो लागि नै सुदूरपश्चिमको लागि सजिलो नै छ, किन हामीसँग टाइगर छ।
सुदूरपश्चिमकै भाषामा चाहिँ सुदूरपश्चिमका खेलाडीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सुदूरपश्चिमको भाषामा भन्नाले चाहिँ सबैलाई शुभकामना, जित निकालेर आया।
यो हो खेलाडी,